नमस्कार। देशभरिका सामुदायिक रेडियोहरूको नेटवर्क सीआईएनको साप्ताहिक प्रस्तुति कार्यक्रम साझा नेपालमा यहाँहरूलाई हार्दिक स्वागत छ। कार्यक्रम साझा नेपालमा हामी विविध विषयमा छलफल गर्दै आइरहेका छौँ। आजको कार्यक्रममा हामी अग्निजन्य हिंसा पीडितहरूको सवालमा कुराकानी गर्न गइरहेका छौँ। कुराकानीको लागि हामीसँग हुनुहुन्छ अग्निजन्य हिंसा पीडितको लागि काम गर्ने संस्था बीबीएस नेपालका कार्यक्रम व्यवस्थापक श्रीकृष्ण थापा। यहाँलाई स्वागत छ कार्यक्रम साझा नेपालमा।
धन्यवाद।
हजुर, अहिले लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान पनि चलिरहेको छ। यसै सन्दर्भमा हामीले हिंसा पीडितमा पनि अलि बढी अग्निजन्य हिंसा पीडितहरूको सवाल चाहिँ अलि चोटिलो देखिन्छ, त्यसमा हामी केन्द्रित हुन गइरहेका छौँ। श्रीकृष्णजी, अब यो अग्निजन्य हिंसा, बर्न भाइलेन्स भनेर चाहिँ भन्नाले हामी के बुझ्दछौँ होइन, अलिकति हाम्रो श्रोताहरूलाई बुझाइदिनुहोस् न।
आज हामी यो 16 दिने लैङ्गिक हिंसा विरुद्धको अभियानमा छौँ र यही सन्दर्भमा हामी विभिन्न हिंसाका प्रकारहरूमध्ये अग्निजन्य हिंसा, बर्न भाइलेन्स रिलेटेड इस्युमा हामी यो विषयमा चाहिँ छलफल गर्दैछौँ। हजुर, बर्न भाइलेन्स भनेको के हो भनेर त्यस्तो डेफिनेसनहरू त हामी पाइँदैन, तर WHO विश्व स्वास्थ्य सङ्गठनको एउटा परिभाषा छ जसले चाहिँ ताप, radiation, radioactivity, electricity, friction or contact with chemical आदिले पुर्याएको छालामा पुर्याएको क्षतिलाई चाहिँ बर्न भनेर राखिएको छ। भनेपछि बर्न भनेको यिनै वस्तुले छालामा पुर्याएको क्षतिलाई भनिन्छ भने यस्ता खालका माध्यमहरू, यस्ता खालका कुराहरू प्रयोग गरेर गरिने हिंसालाई चाहिँ हामी बर्न भाइलेन्सको रूपमा हेर्दछौँ। र अहिले चाहिँ हामीले भन्दा विभिन्न प्रकारले जलाइएका, पोलिएका र डामिएका र करेन्ट लगाइएका विषयवस्तुहरू चाहिँ यो बर्न भाइलेन्सको रूपमा हामीले चर्चा गर्दैछौँ।
हजुर, अब अग्निजन्य घटनाहरूमा धेरै कुराहरू हुन्छन्, त्यसमा अब हिंसा एउटा पाटो भयो, अर्काले गरिदिएको कुरा होइन, र त्यो हिंसाको लागि तपाईँहरूले काम गरिरहनु भएको छ। र अग्निजन्य हिंसा किन गरिन्छ होइन, कस्तो अवस्थामा यो हिंसा हुन्छ र के के माध्यमबाट यस्ता खालका हिंसाहरू गरिन्छ?
हजुर दीपक सर, यो हिंसा भन्ने बित्तिकै हामीले नियतपूर्वक गरिने कार्यहरूलाई होइन, कसै रिसको कुराले गर्दा, आवेगमा आएको कुराले गर्दा, कसैलाई हानि वा नोक्सान पुर्याउँछु भन्ने हिसाबले अथवा कसैलाई मार्ने उद्देश्यले चाहिँ यस्ता खालका घटनाहरू चाहिँ घटाइएको हामीले पाइन्छ। जलाइने, करेन्ट लगाइने जस्ता कुराहरू चाहिँ यो भित्र पर्दछन् भने यसका माध्यमहरू भनेको चाहिँ पेट्रोल मट्टितेलले छर्केर, पेट्रोल मट्टितेल छर्केर जलाइदिने, त्यस्तै करेन्ट लगाएर जलाइदिने कुराहरू, त्यस्तै तातो पदार्थहरू, तेल, पानी आदि, दुधहरू, तरकारीहरू पकाउँदा पकाउँदै होइन उसलाई अर्काको जिउमा हालिदिने र पोलिदिने जस्ता कुराहरूदेखि लिएर कतिपय अवस्थामा रडहरू प्रयोग गरेर फलामहरू तताउने, आइरनहरू तताउने त्यस्ता कुराहरूले पोलिदिने, चुरोटको ठुटाहरूले पोलिदिने जस्ता कुराहरूले चाहिँ यस्ता खालका हिंसाहरू चाहिँ गरिराखेको चाहिँ हामीले पाउँछौँ।
हजुर, नेपालमा अलि बढी चाहिँ कस्तो खालको अग्निजन्य हिंसा हुने गरेको छ?
हजुर, हामीले लामो समयदेखि यो विषयमा काम गर्दै आइराखेको हुनाले विशेष गरी नेपालमा चाहिँ हामीले देखेको घटनाहरू भनेको आगोले जलाइदिने, जस्तो पेट्रोल मट्टितेल छर्केर त्यो व्यक्तिलाई जलाइदिने होइन, रिस उठेको व्यक्तिलाई जलाइदिने, त्यस्तै तेजाब आक्रमणहरू पनि नेपालमा भइराखेको छ। अघि मैले भने जस्तो तातो तरल पदार्थहरू, तेल, उम्लिराखेको तेलहरू अथवा तरकारीहरू, तिउन पकाउँदै गरेको तरकारीहरू, अनि त्यसपछि दुध, चिया आदिले पनि यस्ता खालका घटनाहरू घटाइराखेको चाहिँ हामीले देख्छौँ। हजुर।
हजुर, अब लैङ्गिक रूपमा कुरा गर्दाखेरि त महिला नै बढी हिंसामा पीडित होलान् कि पुरुष नि छन्, के छ?
हजुर, हामीले यसको रेसियो हेर्दा महिलाहरूपट्टि प्रभावित देखिन्छ।
होइन। अनि पीडकको रेसियो हेर्दा चाहिँ पीडकमा पुरुषहरू बढी देखिन्छ। तर एउटा चुनौती के छ भने ओभरअल बर्न अघि जति हामीले डिस्कस गर्यो, विभिन्न प्रकारले जलाइन्छ महिलाहरूलाई अथवा मान्छेहरू जल्छन्, त्यसको एक्ज्याक्ट तथ्याङ्कहरू चाहिँ हामीले पाउँदैनौँ कतै पनि। आधिकारिक निकायहरूमा चाहिँ त्यसको आधिकारिक तथ्याङ्कहरू हामीले राखेको देखिँदैन। तर एउटा यही बिचमा 1-2 वर्ष अगाडि एउटा हामीले सर्वे गरेको थियौँ, एउटा कुनै संस्था र हामी मिलेर सर्वे गर्दा चाहिँ के थियो भने एसिड अट्याकको मात्र त्यो घटनाहरू नेपाल पुलिससँग भएको पाइयो र नेपाल पुलिससँग भएको घटनाहरू हेर्ने हो भने त्यहाँ चाहिँ विशेष गरी महिलाहरू नै बढी प्रभावित हुनुभएको यस्ता खालका घटनाहरूबाट देखिन्छ। अनि एसिड अट्याककै घटनामा पीडकको सङ्ख्या हेर्ने भने पुरुष नै बढी हुनुहुन्छ।
अब जस्तो यो यस्ता खालको हिंसा पीडितहरूलाई चाहिँ कस्तो खालको सहयोगको आवश्यकता पर्दछ?
हजुर, अलिकति यस्ता खालका घटना घटिसकेपछि प्रभावितहरूलाई सर्वप्रथम त उहाँहरूको उपचार हुनुपर्छ। उहाँहरूको शरीरका अङ्गहरू जलिसकेको हुन्छ, उहाँहरूलाई हामी उपचार दिन्छौँ, उपचार हुनुपर्छ। त्यसपछि त्यो उपचार सँगसँगै उहाँहरू मानसिक रूपले पनि विक्षिप्त हुनुहुन्छ, मानसिक सहयोग पनि, काउन्सिलिङहरू, परामर्शहरू पनि उहाँहरूलाई आवश्यक हुन्छ। र उहाँलाई त्यो सुरक्षाको कुराहरू, हिंसा भएर आउनु भएको हुन्छ, अस्पतालमा पनि डराइरहेको अवस्थाहरू हुन्छ, सुरक्षाको कुराहरू पनि त्यत्तिकै आवश्यक छ भने उहाँहरूलाई कानुनी सहयोगहरू होइन, जो हिंसामा पर्नुहुन्छ र उहाँहरू आफ्नो पीडाहरू आफैले भन्न सकिराख्नु भएको हुन्न होइन। अनि त्यसपछि कसलाई भन्ने खालका, अनि भन्यो भने मलाई फेरि केही समस्या पर्ने हो कि जस्ता उहाँहरूले सोचिराख्नु, यस्ता कुराहरू सोचिराख्नुहुन्छ। त्यही भएर उहाँहरूलाई सुरक्षा, कानुनी सहयोगहरू पनि त्यत्तिकै आवश्यक छ भने अस्पतालबाट डिस्चार्ज भएर गइसकेपछि के हुन्छ भने उहाँहरू सामान्य अवस्थाबाट फरक अवस्थामा पुगिसक्नु भएको हुन्छ। उहाँको शरीरको कति अङ्गहरू जलिराखेको अवस्थाहरू हुन्छ। त्यो जलेको अवस्था जलिसकेपछि उहाँहरू एउटा अपङ्गता जस्तो भएर पनि बस्नुपर्ने हुन्छ। त्यो हुँदा चाहिँ के हुन्छ भने हामीले उहाँहरूलाई फरक ट्रिटमेन्ट गर्नु जरुरी हुन्छ। उहाँहरूलाई उहाँहरूको समाज सामाजिक पुनर्स्थापनामा पनि उत्तिकै सहयोग गर्नुपर्ने हुन्छ। र विशेष गरी सिभियर खालको बर्न अथवा हामीले एकदमै गम्भीर प्रकृतिको बर्नमा त उहाँहरूको जीवनभरि पनि उहाँहरूको उपचार गर्नुपर्ने अवस्थाहरू हुन्छ। जस्तो एकचोटि त्यो व्यक्ति अस्पतालबाट उपचार गरेर डिस्चार्ज भइसकेपछि पनि उहाँहरूको जीवनभरि यस्ता खालका उपचारहरू गर्नुपर्ने चाहिँ देखिन्छ। यही कारणले गर्दा उहाँहरूलाई यस्ता खालका घटना घटिसकेपछि धेरै कुरामा चाहिँ हामीले सपोर्ट गर्नुपर्ने चाहिँ देखिन्छ।
हजुर, अहिले अब भनौँ न भौगोलिक रूपमा हेर्दाखेरि चाहिँ कुन क्षेत्रमा अलि बढी यस्तो खालको हिंसा हुँदो रहेछ? सहरमा बढी हुन्छ कि गाउँमा हुन्छ कि होइन, त्यो हिसाबले पनि र हाम्रो भौगोलिक हिसाबले पनि कुन क्षेत्रमा अलि बढी यस्ता खालका हिंसा छन्?
हजुर हजुर, यस्ता खालका हिंसाहरूको कुरा गर्नुपर्दा अघि मैले भने जस्तो बर्न भायोलेन्स अथवा अग्निजन्य हिंसा भनेको धेरै प्रकारको हिंसाहरू यसमा जोडिन्छ, तर हामीसँग पर्याप्त डेटाहरू चाहिँ छैन। हामीसँग उपलब्ध भनेको नेपाल पुलिससँग भएको डेटा भनेको एसिड अट्याक सम्बन्धीको डेटा मात्रै हो। त्यो एसिड अट्याक सम्बन्धीको डेटा हेर्ने हो भने अघि यहाँले भन्नुभएको जस्तो भौगोलिक रूपमा हेर्ने हो भने मध्य प्रदेश बढी प्रभावित भएको देखिन्छ। त्यसपछि दोस्रो स्थानमा काठमाडौँ छ। यसरी नै बढी जस्तो घटनाहरू चाहिँ यही मध्य प्रदेश, काठमाडौँ अनि लुम्बिनी प्रोभिन्सहरूमा यस्ता खालका घटनाहरू घटिराखेको चाहिँ देखिन्छ। यो विशेष गरी सहरी क्षेत्रमै बढी यस्ता घटनाहरू घटेको पनि हामीले देखिराखेको छौँ।
हजुर, झन् अलिकति शिक्षित व्यक्तिहरू बस्ने, समृद्ध व्यक्ति बस्ने ठाउँमा बढी हुन्छ भनेपछि अब यसमा अवेरनेस अथवा सञ्चारको अभाव हो कि अथवा मानिसलाई यो भनौँ न कानुनी कुराहरूको बारेमा राम्रो जानकारी नदिएर हो कि के कारणले चाहिँ यस्तो हिंसाहरू हुन्छ?
हामीले ठ्याक्कै यो शिक्षित अशिक्षित भनेर चाहिँ त्यो डेटाहरू पाइँदैन होइन। सहरैभित्र पनि अलिकति त्यसरी हामीले चाहिँ हेरेको छैन, त्यो डेटाहरूले त्यस्तो देखाउँदैन। तर अलिकति के छ भने सहरहरूमा अलिकति जनघनत्व बढी हुने भएको हुनाले त्यहाँ घटनाहरू पनि अलिक बढी भएको होला भन्ने त्यो रेकर्ड अनुसार चाहिँ त्यस्तो देखिन्छ। तर गाउँमा जति जनसङ्ख्याहरू कम छ त्यो हिसाबले सहरमा धेरै हुने भएकोले यस्ता घटनाहरू ती समुदायहरूमा बढी घटेको चाहिँ हामीले पाउँछौँ।
हजुर, अब सरकारको तर्फबाट चाहिँ पीडितहरूका लागि के कस्ता सहयोगहरू भइरहेको छ, कस्तो पाइन्छ अवस्था?
हजुर, सरकारको तर्फबाट अहिलेसम्म हामी धेरै सर्भाइभरहरूसँग एकदमै नजिक भएर काम गर्छौँ र काम गरेको हेर्दा चाहिँ, काम गर्दा चाहिँ के अनुभव छ भन्दा सरकारको तर्फबाट खासै त्यस्तो सहयोगहरू उहाँहरूले पाइसक्नु भएको जस्तो चाहिँ देखिँदैन। हामीसँग धेरै ती सर्भाइभरहरू जोडेर आउनु भएको छ। उहाँहरूको कुरा सुन्दा कतिपय अवस्थामा जस्तो एसिड अट्याक सम्बन्धीको सर्भाइभरहरू होइन, प्रभावितहरूले सरकारले केही कुराहरू उहाँहरूको उपचारदेखि लिएर पुनर्स्थापना सहयोग गर्ने भनेर भनेको छ। त्यही अनुसार केही एसिड अट्याक सर्भाइभरहरू जस्तो तेजाब आक्रमणमा परेका प्रभावितहरूले सपोर्ट पनि पाउनु भएको जस्तो देखिन्छ एक हिसाबले हेर्दा। तर त्यो चाहिँ पर्याप्त छैन होइन। सरकारले घोषणा गर्ने अनुसारको उपचारहरू पनि उहाँहरूले सजिलै गरी पाउनु भएको अवस्थाहरू चाहिँ छैन। उपचार मात्रको कुरा हुँदो रहन्छ। एउटा बिरामी, एउटा प्रभावितको अवस्था हेर्ने भने उपचारले मात्र उसलाई सपोर्ट गरेर पुग्दैन। उहाँहरूको साइकोलोजिकल इस्युजहरू हुन्छ होइन, मनोवैज्ञानिक समस्याहरू भोगिराखेको हुन्छ। अन्य आर्थिक अभावहरू पनि उहाँहरूले भोगिराख्नु भएको अवस्थाहरू हुन्छ। उहाँहरूको उपचार गरिसकेपछि धेरै पैसाहरू खर्च हुन्छ अनि उपचार पनि ठाउँमा पाइराख्नु भएको छैन। जस्तो गाउँमा कुनै घटना घट्यो अनि त्यो व्यक्ति सहर आएर उपचार गर्नु पर्यो भने उहाँको बस्ने खाने समस्याहरूदेखि लिएर त्यो यावत कुराहरू चाहिँ त्यहाँ देखिन्छ। सरकारले सरस्वती हेर्दा चाहिँ केही सपोर्ट गरेको जस्तो चाहिँ देखिन्छ, तर त्यो सपोर्ट पनि पर्याप्त चाहिँ छैन। उहाँहरूको अनगिन्ती आवश्यकताहरू हुन्छ, त्यो सबै आवश्यकताहरू पुरा गर्न सकेको अवस्थाहरू चाहिँ छैन। यो चाहिँ एसिड अट्याकको कुरामा भयो। तर एसिड अट्याक भन्दा अन्य प्रकारको सर्भाइभरहरू जस्तो अघि हामीले कुरा गऱ्यौँ, तातो तेलहरूले पोलिदिएको सर्भाइभरहरू हामीसँग थुप्रै हुनुहुन्छ। पेट्रोल मट्टीतेल छर्केर जलाइदिएका सर्भाइभरहरू हामीसँग थुप्रै हुनुहुन्छ। त्यस्तै करेन्ट लगाइदिएर जलाइदिएका सर्भाइभरहरू पनि थुप्रै हुनुहुन्छ। एसिड अट्याकको केसमा मात्र सरकारले एड्रेस गरे जस्तो देखिन्छ, तर अन्य प्रकारले जलाइएको केसहरूमा चाहिँ सरकारले अझै ध्यान पुर्याउन सकेको अवस्थाहरू चाहिँ छैन। हाम्रो माग भनेको चाहिँ चाहे तेजाब आक्रमणमा परेर जलाइएको होस्, चाहे अन्य प्रकारले जलाइएको होस्, जस्तो पेट्रोल मट्टीतेल छर्केर जलाइएको कुराहरू, करेन्ट लगाएर जलाइएको कुराहरू होस् होइन, अन्य प्रकारले जलाइएको कुराहरू छन् भने पनि ती सर्भाइभरहरूलाई पनि सरकारले चाहिँ समान दृष्टिकोणले हेर्नुपर्छ भन्ने हाम्रो माग हो। यही अनुसार चाहिँ हामी संस्था बिबिएस नेपालले चाहिँ यी कुराहरूमा पनि एडभोकेसीहरू चाहिँ गर्दै आइराखेको छौँ।
हजुर, अब जस्तो तपाईँहरूले बेला बेलामा अब सांसदहरूसँग, नीति निर्माताहरूसँग पनि छलफल गर्दै आउनुभएको छ। अब यो अग्निजन्य हिंसा सम्बन्धी कस्ता खालका कानुनी व्यवस्था छ होइन, र कस्तो खालको व्यवस्था अब हुनुपर्दछ?
हजुर, अघि मैले छलफल गरे अनुसार नै बर्नको परिभाषाभित्र हाम्रो विश्व स्वास्थ्य सङ्गठनले एउटा बर्नको परिभाषा गरेको छ। त्यहाँ धेरै प्रकारको जलनलाई चाहिँ उहाँले जलनको रूपमा अथवा बर्नको रूपमा चाहिँ राख्नु भएको छ। यसरी हेर्दा अहिले सरकारले तेजाब आक्रमणसँग सम्बन्धित कानुन मात्र ल्याएको छ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीज्यूको पालामा चाहिँ त्यो ऐन भएर प्रमाणीकरण भएर आएको छ। त्यसले एसिड अट्याकलाई मात्र एड्रेस गरेको छ, जसले चाहिँ 20 वर्ष कैद र 10 लाख जरिवानाको व्यवस्था चाहिँ गरेको छ। तर त्यो हुन त त्यसको पनि केही च्यालेन्जेसहरू छ, जस्तो केही कन्डिसनहरू छ। त्यो व्यक्तिको दुवै कान जलेमा, दुवै आँखा जलेमा, होइन, दुवै अङ्गले काम नगर्ने भएमा, क्षति पुगेमा 20 लाख जरिवाना र 10 लाख, 20 लाख, 20 वर्ष कैद र 10 लाख जरिवानाको व्यवस्था गरेको। तर अन्य प्रकारले जलाइएका घटनाहरूलाई चाहिँ ती घटनाहरूलाई पनि समान दृष्टिकोणले सरकारले हेर्नु पर्थ्यो, त्यसरी हेर्न नसकेको अवस्थाहरू चाहिँ छ। जस्तो अरू कुराहरूमा जलाई अन्य प्रकारले जलाएको केसमा चाहिँ जस्तो यो अब अवश्य पनि हिंसासँग सम्बन्धित कुराहरू भए। हिंसासँग सम्बन्धित कुराहरूमा हामीसँग मुलुकी अपराध संहिता 2074 छ। मुलुकी अपराध संहिता 2074 को दफा 41ले चाहिँ जीवित रहेसम्म त्यो व्यक्तिलाई कसुरदार जीवित रहेसम्म थुन्ने व्यवस्था गरेको छ। त्यो चाहिँ एकदम अमानवीय तरिकाले, क्रूर तरिकाले हत्या गरेको खण्डमा, होइन, विषको प्रयोग गरी हत्या गरेको खण्डमा, वायुयानहरू अपहरण गरेर हत्या गरेको खण्डमा भनेर यावत कुराहरू 6-7 वटा कन्डिसनहरू चाहिँ राखेको छ। त्यो कानुनले अझै के समेट्न सकेको छैन भन्दा जलाइएर क्रूर तरिकाले मारेको केसहरू चाहिँ अझ स्पष्ट रूपमा यसले यो कानुनले सम्बोधन गर्न सकेको छैन। कस्तो छ भने म एउटा घटना सम्झन चाहन्छु। महोत्तरीको घटना थियो, त्यो पत्र पत्रिकामा मिडियामा पनि आएको घटना थियो। एउटा श्रीमानले आफ्नो श्रीमती र सासूलाई कोठाभित्र पेट्रोल छर्केर जलाइदिएर ऊ चाहिँ कोठा बाहिर चुकुलाएर निस्किन्छ है। त्यो जस्तो क्रूर अमानवीय घटना, जिउँदो मान्छेलाई जिउँदै जलाउनु भन्ने जस्तो क्रूर अमानवीय घटना के होला? तर यस्ता खालका घटनाहरूलाई के अरे यो मुलुकी अपराध संहिता 2001, मुलुकी अपराध संहिता 2074 को दफा 41ले चाहिँ समेट्न परिभाषा गर्न सकेको अवस्थाहरू चाहिँ छैन। त्यस्तै अब मुलुकी अपराध संहिताकै दफा 177 छ, जसले चाहिँ ज्यान मार्ने नियतले कुनै काम गर्न नहुने भनेर राखेको छ। र त्यो व्यक्तिलाई विभिन्न प्रकारले के अरे मारेको खण्डमा, होइन, चाहे अग्निजन्य हिंसाबाट मारेको होस्, चाहे अन्य प्रकारले उसको ज्यान गएको खण्डमा चाहिँ यो कसुरदारलाई जन्मकैदको व्यवस्था गरेको छ। त्यो भनेको चाहिँ 25 वर्ष उसले जन्मकैदको व्यवस्था लागू हुन्छ। त्यस्तै अर्को भनेको दफा 178 छ, मुलुकी अपराध संहिता 2074 को दफा 178, त्यसले पनि ज्यान जान सक्ने काम गरे बापत चाहिँ उसलाई जन्मकैदको चाहिँ व्यवस्था गरेको छ। चाहे अग्निजन्य हिंसा भएर उसको ज्यान गएको होस्, चाहे अन्य प्रकारले जलाई, अन्य प्रकारले मारेको होस्, यी केसहरूमा चाहिँ मुलुकी अपराध संहिता 2074 को दफा 177 र 178 चाहिँ लागू हुन्छ। अब जाउँ हामी त्यो व्यक्तिलाई अग्निजन्य हिंसा गरियो, मरेन र ऊ घाइते भयो। घाइते भएको खण्डमा चाहिँ मुलुकी अपराध संहिता 2074 कै दफा 183 ले ज्यान मार्ने उद्योग गर्न नहुने भन्ने व्यवस्था छ, जसमा चाहिँ 10 वर्ष कैद र 1 लाख जरिवानाको व्यवस्था छ। त्यस्तै दफा 192 मा अङ्गभङ्ग गर्न नहुने भनेको छ, त्यसमा पनि 10 वर्ष कैद र 1 लाख रुपियाँको सम्मको 1 लाख रुपियाँसम्मको जरिवानाको व्यवस्था गरेको छ। यसले के देखाउँछ भने अघि मैले चर्चा गरेको एउटा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीज्यूले ल्याउनु भएको पालामा प्रमाणीकरण भएको कानुन, जसले चाहिँ जसको नाम चाहिँ फौजदारी कसुर तथा फौजदारी कार्यविधि सम्बन्धी केही ऐन संशोधन गर्न बनेको ऐन 2079 छ। त्यसले चाहिँ तेजाब आक्रमणलाई मात्र एड्रेस गर्यो। तेजाब आक्रमण भयो, त्यो व्यक्ति घाइते भयो र उसको त्यो ऐनमा उल्लेख भए अनुसारको क्षति भएको खण्डमा 20 वर्ष कैद र 10 लाख जरिवानाको व्यवस्था गरेको छ। तर अन्य प्रकारले जलाएको खण्ड र त्यो व्यक्तिको मृत्यु भएन, त्यो घाइते भएको खण्डमा चाहिँ अहिलेको मुलुकी अपराध संहिता 2074 को दफा 192 लागू हुन्छ, जसमा चाहिँ 10 वर्ष कैद र 1 लाख रुपियाँसम्म जरिवानाको व्यवस्था गरेको छ। यसरी हेर्दा चाहिँ के हुन्छ भन्दा अन्य प्रकारले जलाएको बिरामीलाई हेर्ने सरकारको नजर र तेजाब आक्रमण गरेर जलाइएको बिरामीलाई हेर्ने सरकारको नजर चाहिँ अलिकति विभेदपूर्ण जस्तो देखिन्छ। हामीले चाहिँ के माग गरिराखेको छौँ भन्दा हामी यहाँ अघि तपाईँले भन्नुभयो जस्तो विधायकहरूसँग बसेका छौँ, विभिन्न संसदीय समितिको सभापति संसदहरूसँग बसेका छौँ, सम्बन्धित मन्त्रालयको पदाधिकारीहरू, सचिवदेखि लिएर विभागका पदाधिकारीहरूसँग बसेका छौँ। त्यसले ती बैठकहरूमा चाहिँ हामीले कानुनमा यहाँ यहाँनिर ग्यापहरू देखिन्छ र सरकारले यी कुराहरू यो दफाहरूमा चाहिँ संशोधन गर्नुपर्नेछ, एड्रेस गर्नुपर्नेछ भन्ने कुराहरू चाहिँ हामीले यसरी राखिराखेको छौँ, कुराहरू चाहिँ राखिराखेको छौँ।
हजुर, अघि तपाईँले भनेको तथ्याङ्क अनुसार नि अब धेरैजसो पुरुषबाट पीडित हुँदा रहेछन् होइन। अब त्यसरी पीडित भइरहँदाखेरि एउटा त परिवार को असुरक्षाको कुरा भयो, अर्को चाहिँ जीवनलाई कसरी अगाडि बढाउने होइन, कस्तो खालको आफूले कसरी जीविकोपार्जन गर्ने भन्ने समस्या उहाँहरूमा हुन्छ होइन। त्यसमा चाहिँ उहाँहरूको जीविकोपार्जन पुनर्स्थापनाका लागि चाहिँ कस्ता खालका प्रयासहरू बीबीएसले गरिरहेको छ?
हजुर हजुर, BBS Nepal burn violence survivors Nepal भन्ने हाम्रो संस्था छ। हामीले चाहिँ विशेष गरी ती सर्भाइभरहरू जो प्रभावितहरूलाई चाहिँ होलिस्टिक एप्रोच भन्छौँ हामी, होलिस्टिक एप्रोचमा चाहिँ हामी सपोर्ट गर्छौँ। जस्तो उहाँहरूलाई घटना भइसकेपछि तत्काल उहाँहरूलाई उपचारको आवश्यकता हुन्छ, अस्पतालमा आइराख्नु भएको हुन्छ, उहाँहरूको आफन्त पनि कतिपय भेटिँदैन, उहाँहरूसँग पैसा हुँदैन। ती बिरामीहरूको तत्काल आवश्यकता भनेको उपचार नै हो। त्यो उपचारमा हामीले सहयोग गर्छौँ ती बिरामीहरूलाई। उपचारमा मात्र सहयोग गरेर हुँदैन, औषधि उपचारमा मात्र सहयोग गरेर हुँदो रहेछ, उहाँहरूलाई त्यत्तिकै यो काउन्सिलिङको पनि आवश्यकता पर्दो रहेछ। त्यो काउन्सिलिङ पनि हामीले हाम्रो स्टाफहरूले, कर्मचारी साथीहरूले त्यो काउन्सिलिङ पनि दिनुहुन्छ। उहाँहरूलाई आवश्यक पर्ने फिजियोथेरापी, न्युट्रिसन पनि हस्पिटलमै हामी ती बिरामीहरूलाई सहयोग गर्छौँ। त्यसपछि उहाँहरूको कानुनी उपचार, यो हिंसा भएर आइसकेपछि कानुनी उपचारको लागि पनि सम्बन्धित निकायहरू जस्तो उहाँहरू आफै बोल्न नसक्ने अवस्थाहरू हुन्छ, उहाँहरूमाथि हिंसा हुँदाहुँदै पनि उहाँहरूले म कानुनी उपचार पीडकमाथि कानुनी उपचार खोज्छु भनेर उहाँहरू अगाडि बढ्न सकिराख्नु भएको हुँदैन होइन। ती व्यक्तिहरूलाई सम्बन्धित निकाय जस्तो महिला आयोगहरू, नेपाल प्रहरीहरूकोमा कोअर्डिनेसन गरिदिने अनि यस्तो घटनाहरू भएको छ उहाँहरूलाई सूचना दिने र आवश्यक सहयोगहरू चाहिँ कानुनी रूपमा पनि हामीले ती प्रभावितहरूलाई पुर्याउँदै आइराखेका छौँ भने त्यसपछि उहाँहरू डिस्चार्ज भएर जानुहुन्छ। अघि मैले पनि मेन्सन गरेको थिएँ, गम्भीर प्रकृतिको जलनमा चाहिँ के हुँदो रहेछ भन्दा ती बिरामीहरूको जीवनभरि नै उहाँहरूको उपचार गर्नुपर्ने हुँदो रहेछ। जीवनभर उपचार गर्नलाई आर्थिक अभाव भएको बिरामीहरू, आर्थिक रूपले विपन्न बिरामीहरूले त यो उपचार गर्न सम्भव छैन होइन। र यो बर्नको उपचार एकदमै महँगो पनि हुँदो रहेछ र महँगो उपचार उहाँहरूले जीवनभर त्यो गरिराख्न चाहिँ सम्भव हुँदैन। त्यस्ता बिरामीहरूलाई हामीले पोस्ट ट्रिटमेन्ट भन्छौँ, पोस्ट ट्रिटमेन्ट पनि गर्दै आइराखेको छौँ भने।
हजुर, अब सबैलाई गर्न त भ्याउँदैन होला एउटा संस्थाले होइन।
हो,
अब आम नागरिकले त्यस्तो खालको सेवा पुरै पाउनको लागि चाहिँ अब सरकारले नै गर्नुपर्ने हुन्छ होइन। बीबीएसले त
हजुर हजुर, हो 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 हो
आफूले जति भ्याउँछ त्यतिलाई गर्ला नि त होइन। त्यसको लागि चाहिँ सरकारलाई के भन्न चाहनुहुन्छ?
हो हो, सरले एकदम राम्रो कुरा गर्नुभयो। यो ती सर्भाइभरहरूलाई सहयोग गर्ने एउटा बीबीएसले गरिराखेको छ। एउटा यस्तो विषयहरूमा एउटा संस्था, एउटा व्यक्ति, एउटा निकायले मात्र गरेर सम्भव छैन होइन। ती अपराधहरू घट्ने पनि हाम्रै समुदायमा हो होइन, र हाम्रै छरछिमेकमा त्यस्ता घटनाहरू घट्छन् भने हामी सबै आफै, हामी स्वयं आफू पनि त्यस्ता खालका घटनाहरू हुन नदिनको लागि प्रत्येक नागरिकले त्यो जिम्मेवारी निभाउनुपर्छ भने अभिभावकको रूपमा सरकार हुनुहुन्छ। सरकारले चाहिँ विशेष गरी सरकारको यो उत्तरदायित्वभित्र पर्छ होइन। ती यस्ता खालका घटनाहरू हुन नदिन र भइहालेको खण्डमा चाहिँ ती सर्भाइभरहरू, प्रभावितहरूको उपचारदेखि लिएर उहाँहरूको पुनर्स्थापना र हामी भन्छौँ नि डिग्निफाइड लाइफ भनेर उहाँहरूको सम्मानपूर्वक बाँच्न पाउने हकको व्यवस्था सरकारले नै गर्नुपर्ने हुन्छ। यति भन्दै गर्दा जस्तो सरकारले केही जस्तो बनाएको कानुनहरू पनि उहाँहरूले राम्रोसँग इम्प्लिमेन्टेसन गर्नु भएको छैन भने केही कुराहरूमा अझै कानुन थप आवश्यक कानुनहरू पनि के अरे जरुरी देखिन्छ। त्यसरी कानुनहरू पनि पर्याप्त नबनेको र बनेको कानुनहरू पनि राम्रोसँग उहाँहरूले आफ्नो कार्यान्वयन गर्न नसक्नु भएको अवस्थाहरू चाहिँ देखिन्छ। मुख्यतः हामीभन्दा पनि एउटा संस्थासँग त लिमिटेड रिसोर्सहरू हुन्छ, तर यसको सम्पूर्ण जिम्मेवारी चाहिँ नेपाल सरकारले नै लिनुपर्छ।
हजुर, यहाँको अमूल्य समयको बावजुद पनि हाम्रो स्टुडियोमा आइदिनु भयो, हाम्रा प्रश्न जिज्ञासाको जवाफ दिनुभयो, त्यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद दीपक सर, मलाई पनि यो महत्त्वपूर्ण विषयमा बोल्ने समय दिनुभयो, अवसर दिनुभयो, यसको लागि हजुरलाई पनि र सीआईएन टिम, अकोराब टिमलाई पनि विशेष धन्यवाद दिन चाहन्छु।
उहाँ हुनुहुन्थ्यो अग्निजन्य हिंसा पीडितको लागि काम गर्ने संस्था बीबीएस नेपालका कार्यक्रम व्यवस्थापक श्री कृष्ण थापा र उहाँसँग हामीले अग्निजन्य हिंसा पीडितहरूका विभिन्न सवालहरू, यसमा गर्नुपर्ने आगामी दिनमा सरकारले गर्नुपर्ने कार्य, गैर सरकारी संस्था, सञ्चार माध्यमले गर्नुपर्ने कार्य र यो क्षेत्रलाई कसरी प्राथमिकता दिने भन्ने बारेमा र यसमा बढीभन्दा बढी जनचेतना जगाएर यो हिंसालाई कसरी कम गराउने भन्ने बारेमा आज हामीले छलफल गऱ्यौँ। यो छलफल सँगसँगै कार्यक्रमको निर्धारित समय सकिसकेको छ। अर्को साता यस्तै छलफल लिएर उपस्थित हुने नै छु। अहिलेलाई भने प्राविधिक कक्षबाट साथ दिनुहुने सुनिल राजभारतलाई धन्यवाद दिँदै म दीपक आचार्य पनि बिदा हुन्छु। नमस्कार, शुभ दिन।